पानीले डिस्टर्ब गर्यो। आज पनि देख्न सक्नुहुन्छ, पानीले डिस्टर्ब गर्ला जस्तो छ। So hello hello guys, welcome back to my mini vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। र आज देख्न सक्नुहुन्छ, यहाँ दाइले चाहिँ मेसिनले बार चिर्दै हुनुहुन्छ र यो डाँडा बनाउँदै हुनुहुन्छ। यो डाँडा चाहिँ हामीले यहाँ माथि राख्नेवाला छौँ। अनि यहाँ चाहिँ आज काम सकिन्छ कि सकिँदैन है, त्यो चाहिँ थाहा छैन। तर हिजो चाहिँ पानीले एकदमै डिस्टर्ब गर्यो। सो आज चाहिँ नाप्दै हुनुहुन्छ होइन, टक्क देख्न सक्नुहुन्छ सर भ्यू हाम्रो घरदेखि पारि पारिका पारि पारि गाउँहरूको पनि यस्तो राम्रो भ्यू देख्छ यहाँदेखि चाहिँ। सो यता चाहिँ बुवाले मिलाएर होइन, काटेर मिलाएर बनाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ, उतातिर अँध्यारो भएर आइसक्यो। पानी पर्छ कि क्या हो आज पनि। अब पानी नपर्दै हुन्छ, पानी पऱ्यो भने हिजोको जस्तै दिमाग खराब हुन्छ फेरि होइन। अनि देख्न सक्नुहुन्छ, साइड साइडको चाहिँ राखेर भइसकेको छ। म चाहिँ यहाँ बसेर हेर्दैछु होइन। अनि धुलो उडिरहेको थियो तल, एकदमै घामले पोलिरहेको थियो पहिला त। पछि चाहिँ अँध्यारो अँध्यारो गरिरहेको थियो, पानी पर्छ कि जस्तो पनि लागिरहेको छ। पानी नपर्दिए हुन्थ्यो होइन। अनि त्यहाँ त्यो माथिको डाँडाहरू मिलाउँदै छौँ हामीले चाहिँ। आधी जति ठोकेर भ्याइयो। अनि डाँडा ठोकेर भ्याइसकेपछि हामी चाहिँ यो डाँडालाई अड्डाउनको लागि सेफ्टीहरू पनि राख्दैछौँ। यो ठोकेर भ्याइसकेपछि चाहिँ हामीले चाहिँ देख्न सक्नुहुन्छ चट्ट होइन, सर यस्तो देखिरहेको छ। पानी पर्ला जस्तो अँध्यारो अँध्यारो गरिरहेको थियो। सो हामीले चाहिँ अब तिरपलहरू बिछाउने सोच गऱ्यौँ र तिरपलहरू बिछाउनको लागि चाहिँ हामीले टक्क मिलाएर होइन, तिरपलहरू बिछाइसकेर यस्तो देखिएको छ। टक्क भित्रबाट बाहिरबाट पनि यस्तो देखिएको छ। आज चाहिँ पानी नपर्न सक्छ। हुन त अँध्यारो अँध्यारो गरिरहेको छ, पानी पर्दियो भने नि अलि अप्ठ्यारो हुन्छ। So bye bye, see you next mini vlog.